दिनभरिको रस्साकसीपछि मन्त्रिपरिषद विस्तार। 20 सदस्यीय मन्त्रीमण्डलमा एकीकृत समाजवादी सहभागी हुँदा जसपा बाहिरै, कंग्रेस विपक्षी मोर्चाको कसरतमा। नेकपा कालकै कार्यक्रमलाई आधार बनाएर बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्ने सरकारको तयारी। अर्थतन्त्र छिटे चलायमान बनाउने नवनियुक्त अर्थमन्त्रीको प्रतिबद्धता। दलहरू सत्ताको खेलमा व्यस्त हुँदा मिटरब्याज पीडितसँगको वार्ता प्रभावित। लघुवित्त र सहकारी पीडितदेखि दुग्ध किसानसम्मका आवाज ओझेलमा। दक्षिणी यमनमा हुथी विद्रोहीद्वारा एक कार्गो जहाजमा हमला, 3 जनाको मृत्यु, 20 सदस्यीय चालक दलमा रहेका एक नेपालीको अवस्था अज्ञात। र कोपेनहेगनलाई पराजित गर्दै म्यानचेस्टर सिटी लगातार सातौं पटक युएफा च्याम्पियन्स लिगको क्वार्टर फाइनल प्रवेश। रियाल मड्रिड पनि अन्तिम 8मा।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्ता गठबन्धन दलबीच मन्त्रालय भागबण्डामा सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरेका छन्। नेकपा एमाले, माओवादी केन्द्र, रासोपा र नेकपा एकीकृत समाजवादीका सांसदलाई समेटेर प्रधानमन्त्री दाहालले 20 सदस्यीय मन्त्री परिषद बनाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको बैठकमा मन्त्रिपरिषद बाँडफाँटमा सहमति भएको थियो। जसअनुसार एमाले 8 मन्त्रालय, माओवादीले 5, स्वतन्त्र पार्टीले 4 र एकीकृत समाजवादीले 2 मन्त्रालय लिएका छन्। एकीकृत समाजवादी अन्तिम क्षणमा सरकारमा सामेल हुने निर्णय गरेको थियो। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति निवास शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाए। मन्त्री परिषद विस्तार अनुसार माओवादीका नारायण काजी श्रेष्ठले उपप्रधान तथा परराष्ट्र, वर्षमान पुनले अर्थ, शक्ति बस्नेतले ऊर्जा, रेखा शर्माले संचार तथा सूचना प्रविधि र हितबहादुर तामाङ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाएका छन्। माओवादीले 3 जनालाई दोहोऱ्याएको हो। यस्तै एमालेका तर्फबाट रघुवीर महासेठले उपप्रधान तथा भौतिक पूर्वाधार, पदम गिरीले कानून, हरि उप्रेतीले रक्षा, भगवती चौधरीले महिला बालबालिका, राजेन्द्र राईले खानेपानी, दामोदर भण्डारीले उद्योग, ज्वालाकुमारी शाहले कृषि, बलराम अधिकारीले भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी पाएका छन्। आफूले रोजेको शक्तिशाली मानिने अर्थ र गृह मध्ये कुनै मन्त्रालय नपाएपछि एमाले महासेठलाई नेतृत्व गर्न पठाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने उपप्रधान तथा गृह, डोलप्रसाद अर्याल श्रम, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र सुमना श्रेष्ठ शिक्षा मन्त्री बनेका छन्। पहिलो पटक गृहमन्त्री बन्दा नागरिकता विवादमा तानिएका लामिछाने यसपालि सहकारीका बचतकर्ताको रकम हिनामिनाको आरोपमा मुछिएका छन्। एकीकृत समाजवादीका भानुभक्त जोशी संघीय मामिला र धनबहादुर बुढा सहरी विकास मन्त्री बनेका छन्। गठबन्धनमा सहभागी जनता समाजवादी पार्टी भने मन्त्रालयमा असन्तुष्ट भएपछि तत्काललाई सरकारमा सहभागी भएको छैन। नवनियुक्त उपप्रधानमन्त्री तथा मन्त्रीहरूले पद सम्हालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएपछि उनीहरूले आफ्ना मन्त्रालय पुगेर कार्यभार सम्हालेका हुन्। गृह मन्त्रालयमा पदभार ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि अनुसन्धानलाई प्रभावित पार्ने र कानूनभन्दा बाहिर रहेर कुनै पनि निर्देशन नदिने बताए। उनले तस्करी नियन्त्रण, अध्यागमन तथा कारागार सुधार, उद्योगी व्यवसायको सुरक्षाको वातावरण निर्माण जस्ता विषयमा आफूले काम गर्ने बताए।
विशेष गरेर म संलग्न मेरो पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित गर्ने काम गरे, उनीहरूले मेरा मान्छेलाई छोडिदिनु पर्यो, निकालिदिनु पर्यो भन्यो भने मलाई सोध्ने काम या मेरा पार्टीका कुनै पनि साथीलाई सोध्ने काम नगर्नु होला। सोध्नु पर्दैन। कानुन पल्टाउनुहोस्, कानुनले जे भन्छ मेरो निर्देशन त्यही हो। कानुनभन्दा माथि, कानुनभन्दा बाहिर मेरो एउटा पनि निर्देशन छैन, चाहे त्यो मेरै विरुद्धमा किन नहोस्।
यस्तै उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले समयमा सम्पन्न हुन नसकेका तथा अलपत्र आयोजनाबारे अध्ययन गरेर अगाडि बढाइने प्रतिक्रिया दिए।
15 दिनको समय दिएको छु। 5 सदस्यीय एउटा कार्यदल बनाएर कामहरू किन ढिलाइ भयो, यो कामहरू गर्न योजनासहित अब के गर्नुपर्छ, त्यसको लागि चाहे त्यो पुल होस्, चाहे त्यो सडक होस्, चाहे त्यो जुनसुकै सडक होस्, चाहे त्यो रिङ रोड होस्, चाहे त्यो पोखरा मुगलिङ होस्, बुटवल होस्, सबैलाई 15 दिनभित्र प्रतिवेदन दिने गरी एउटा कार्यदल बनाएको छु। त्यस कारणले मैले भने 7 दिन होइन, अब 15 दिन पछाडि तपाईँ आउनुहोस्, यी सबै कुराका जवाफ तपाईँहरूले पाउनुहुनेछ।
अर्का उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि मन्त्रालय पुगेर पदभार ग्रहण गरेका छन्। उनले दुई छिमेकी राष्ट्रसँगको सम्बन्धलाई सुदृढ बनाउने बताए। यस्तै अर्थमन्त्री वर्षमान पुनले अर्थ मन्त्रालयमा कार्यभार सम्हालेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अर्थतन्त्र सङ्कटमा नरहेको तर सुस्त रहेको प्रतिक्रिया दिए। अब अर्थतन्त्र चलायमान बनाउन विकास खर्च बढाउने र आम उद्यमीमा आशा जगाउने प्रयास गर्ने उनको भनाइ छ। साथै अहिले राजस्व सङ्कलन 10% वृद्धि रहेकोमा यसलाई 20% पुर्याउने उनले बताए।
खर्च गर्ने क्षमताको पनि कमजोरी छ। कति सन्दर्भमा त्यो कहाँ कहाँनिर हाम्रो कमजोरी छ, क्षमता विकास गर्ने, खर्च गर्न सक्ने। अर्कोतिर कस्तो छ भने कतिपय तयारी नभएका आयोजनाहरू पनि हामी विगतमा राख्ने परम्पराहरू छन्। पूर्व तयारी नगरिएका प्रोजेक्टहरू, त्यसका कारणले खर्च नहुने कतिपय ठाउँमा चाहिँ हाम्रा के कमी पनि होलान्, त्यो हामी अर्थ मन्त्रालयतर्फबाट समीक्षा गर्छौँ। र रेभिन्यू सङ्कलन हुन्छ, राजस्व सङ्कलनमा कहाँ कहाँनिर हाम्रा ल्याप्सेस छ अथवा हाम्रा प्रयत्न पुगेनन् अथवा हाम्रा महत्वाकांक्षा बढी भयो कि त्यो पनि हामी रिभ्यू गरेर काम गर्छौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङले पनि हिजै सिंहदरबार स्थित मन्त्रालय पुगेर कार्यभार सम्हालेका छन्। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले पनि हिजै मन्त्रालय पुगेर पदभार ग्रहण गरेका छन्। पदभार ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै शिक्षा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने प्रतिबद्धता जनाए।
उच्च शिक्षामा, शिक्षा क्षेत्रमा जुन अति राजनीतिकरण हुँदै गएको छ त्यसलाई हटाउनको लागि जुन यो प्रावधानहरू छ जसमा पदेन मान्छेहरू लिडरसिप पोजिसनमा हुन्छ, त्यसलाई हटाउनको लागि चाहिँ नि अब के के प्रक्रिया थाल्नुपर्छ त्यो प्रक्रिया चाहिँ नि कानुनी प्रक्रिया थालौँ भनेर गरेको निर्णय हो।
मन्त्री श्रेष्ठले उच्च शिक्षा सुधारका लागि विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्थाको अन्त्यका लागि कानूनी प्रक्रिया अगाडि बढाउने समेत बताए।
सत्ता गठबन्धन दलबीच मन्त्रालय भागबण्डामा सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरे। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टीका सांसदलाई समेटेर प्रधानमन्त्री दाहालले 20 सदस्यीय मन्त्रीहरू बनाएका छन्। 20 सदस्यीय मन्त्री परिषदमा जम्मा 3 जना नयाँ अनुहार छन्। ती 3 नयाँ अनुहारबाट धेरैले अपेक्षा पनि राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गठन गरेको 20 सदस्यीय मन्त्री परिषदमा 3 जना मात्र नयाँ अनुहार छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेका सुमना श्रेष्ठ र विराज भक्त श्रेष्ठ नयाँ हुन्। सुमनाले शिक्षा र विराज भक्तले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसैगरी नेकपा एमालेका सांसद बलराम अधिकारी पनि पहिलो पटक मन्त्री बनेका हुन्। उनले भूमि व्यवस्था, सहकारी तथा गरिबी मन्त्रालयको जिम्मेवारी पाएका छन्। मन्त्री परिषदका बाँकी सदस्य पुरानै अनुहार हुन्। माओवादीबाट 5 जना मन्त्री बनेकाले यसअघि पनि अवसर पाइसकेकाहरू हुन्। अझ 3 जना त अघिल्लो मन्त्री परिषदका सदस्यले नै निरन्तरता पाएका छन्। ऊर्जा मन्त्री बनेका शक्तिबहादुर बस्नेत, संचार मन्त्री बनेकी रेखा शर्माले त मन्त्रालयबाट विदाई भए लगत्तै पुनः त्यही मन्त्रालयको पदभार सम्हाल्न पुगे। नारायण काजी श्रेष्ठ यसअघि उपप्रधान तथा गृहमन्त्री थिए भने अहिले उपप्रधान सहित परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएका छन्। अर्थ मन्त्रालयको जिम्मेवारी पाएका वर्षमान पुन र पर्यटन मन्त्रालयको जिम्मेवारी पाएका हित बहादुर तामाङ मात्र अघिल्लो मन्त्री परिषदमा थिएनन्। तर पुन 2068 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारमा अर्थमन्त्री भएका थिए भने तामाङ 2068 सालमा युवा तथा खेलकुद मन्त्री भएका थिए। एमालेबाट मन्त्री बनेका 8 मध्ये बलराम अधिकारी सहित बाहेक 7 जना पुरानी अनुहार हुन्। उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बनेका रघुवीर महासेठ यसअघि पटक पटक मन्त्री बनिसकेका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी गत वर्ष 2 महिना स्वास्थ्य मन्त्री बनेका थिए। यसैगरी हरि उप्रेती, भगवती चौधरी, राजेन्द्र राई, दामोदर भण्डारी र ज्वाला कुमारी शाह पनि विगतमा मन्त्री भइसकेकाहरू हुन्। राष्ट्रिय पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछाने गत वर्ष 32 दिन त्यही मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। नागरिकता सम्बन्धी विवादमा मुछिएपछि उनले राजीनामा दिएका थिए। यस्तै श्रम मन्त्रालयको जिम्मेवारी पाएका डीपी अर्याल गत वर्ष सोही मन्त्रालयको जिम्मेवारीमा थिए। यसैगरी नेकपा एकीकृत समाजवादीबाट संघीय मामिला मन्त्री बनेका भानुभक्त जोशी र सहरी विकास मन्त्री बनेका धनबहादुर बुढा पनि यसअघि मन्त्री भइसकेकाहरू हुन्। एक वर्षपछिलाई ग्यारेन्टी गरेर राखेको प्रधानमन्त्री पद खुस्किएपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा तिलमिलाएका छन्। यसकारण सत्ता गठबन्धन 5 दलले मन्त्रालय भागबण्डा टुङ्गो लगाएर मन्त्री समेत नियुक्त गरिसक्दा पनि नेपाली कंग्रेसले छुट्टै गठबन्धनको कसरत तीव्र पारिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेससँगको गठबन्धनलाई धोका दिएको ठहर गर्दै सभापति शेरबहादुर देउवाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गर्ने बित्तिकै छुट्टै गठबन्धनको तयारी गरेका हुन्। देउवाले नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, जनमत र नागरिक उन्मुक्ति पार्टीका नेताहरूसँग परामर्श गरेका छन्।
सरकारमा सहभागी भएको एक वर्ष नपुग्दै प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन तोड्दै आफ्ना मन्त्रीलाई बर्खास्त गरेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा रुष्ट भएका छन्। उनले गठबन्धन दलभित्रको असन्तुष्टिको फाइदा उठाउन छुट्टै गठबन्धनको कसरत थालेका छन्। आफ्नो रणनीति सफल बनाउन देउवाले बुधबार नै 10 सांसद रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका छन्। पत्नी आर्जु देउवा र नेता रमेश लेखकलाई लिएर उनले नेपालसँग छलफल गरेका हुन्। नेपालसँगको छलफल सकारात्मक भएको दाबी कांग्रेसले गरेको छ, तर नेपाल नेतृत्वको दल गठबन्धन सरकारमा सहभागी भइसकेको छ। देउवाले बुधबार नै 4 सांसद रहेको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, 6 सांसद रहेको जनमत र 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टीका नेताहरूसँग पनि गठबन्धनका विषयमा छलफल गरेका छन्। अहिले सत्ता गठबन्धनमा रहेका 5 दलका 152 सांसद छन्। 14 सांसद रहेको राप्रपाले सत्ता गठबन्धनमा सहभागी नहुने निर्णय गरिसकेको छ। कांग्रेससँग आफ्ना 87 सांसद छन्। कांग्रेस र राप्रपा जोड्दा 101 सांसद हुन्छन्। यसैगरी गठबन्धनमा सहभागी भइसकेको नेकपा एकीकृत समाजवादीका 10 सांसद छन्। गठबन्धनमा सहभागी नभएको जनमत पार्टीका 6 सांसद छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका 4-4 जना छन्। अन्य साना दल र स्वतन्त्र गरी 6 सांसद छन्। उनीहरूले सत्ता गठबन्धनमा सहभागी हुने निर्णय गरेका छैनन्। देउवाको दाउ अनिर्णित रहेका दलका 20 जना सांसद र एकीकृत समाजवादीलाई आफ्नो पक्षमा पार्ने भन्ने देखिन्छ। यति सांसद जम्मा पारेपछि देउवाको गठबन्धनमा 131 सांसद पुग्छन्, तर सरकार बनाउन 138 सांसद चाहिन्छ। त्यसका लागि देउवालाई थप 7 जना आवश्यक पर्छ। उनले जनता समाजवादी भित्रको असन्तुष्ट पक्षलाई समेत आफ्नो गठबन्धनमा तानेर बहुमत पुर्याउने रणनीति बनाएका छन्। देउवालाई नेपाली राजनीतिको चतुर खेलाडीका रूपमा बुझ्ने गरिन्छ। उनी 5 पटक त प्रधानमन्त्री नै भइसकेका छन्। अरू दलभित्रको असन्तुष्टिमा समेत खेल्न सक्ने क्षमता भएका देउवाले अहिले चालेको रणनीति कति सफल हुन्छ अहिले नै भन्न सकिँदैन। तर उनले प्रधानमन्त्री दाहाललाई जुनसुकै बेला पनि अप्ठ्यारो नपार्लान् भन्न पनि सकिँदैन। कांग्रेसले समर्थन फिर्ता लिएपछि अब दाहालले 30 दिनभित्रमा संसदमा विश्वासको मत लिनुपर्छ। देउवा यही समय अवधिभित्र इतर गठबन्धन बनाएर संसदमा दाहाललाई असफल पार्न चाहन्छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कंग्रेससँगको गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाएपछि कंग्रेस महामन्त्री गगन थापाले सँगै चुनाव लडेर आएको गठबन्धनप्रति प्रधानमन्त्री इमान्दार नभएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका महामन्त्री थापाले प्रधानमन्त्रीको इमान्दारितामाथि प्रश्न उठाए।
यत्रो यो सरकार विघटन गरेर अर्को सरकार नयाँ बनाउँदै गर्दा एकपटक सरकारको बैठक राख्नु पर्दैन। गठबन्धनको आधारमा निर्वाचन लड्यौँ, गठबन्धन भनेर हामीहरू लगातार अगाडि गइरहेका छौँ। यत्रो गठबन्धन तोडेर अर्को नयाँ गठबन्धन बनाउँदै गर्दा त्यो गठबन्धनको एकपटक बैठक राख्नु पर्दैन, प्रधानमन्त्रीले त्यो बैठकको सामना गर्नु पर्दैन, मैले यस कारणले गर्दा यो गरेँ भनेर भन्नु पर्दैन। केही भयो? केही पनि भएन। त्यसले पार्टीका साथीहरूलाई मेरो पहिलो आग्रह, हामी निर्वाचनभन्दा अगाडि जनताको बीचमा एउटा सम्झौता गरेर गएको सम्झौताले बाँधिएको हुनाले गर्दा त्यो कुरामा इमान्दार रह्यौँ, अन्तिम क्षणसम्म रह्यौँ। तर माओवादी केन्द्र मूलत यो विषयको सन्दर्भमा राजनीतिक बेइमानी गर्ने कुराबाट एक प्रकार यसलाई हामी राजनीतिक धोखाधडी पनि भनौँ, राजनीतिक बेइमानी भने पनि हुन्छ। यो कुरामा कुनै हिचकिचाहट बिना जाँदै गर्दाखेरि अहिलेको यो दुर्घटना भयो। काङ्ग्रेसको प्रत्येक साथीले यो कुरा बुझ्नुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको सत्ता केन्द्रित चलखेलमा आफ्नो दल सामेल नहुने बताएका छन्। पार्टीको आन्दोलनबारे जानकारी दिन आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले जनताको हितका लागि आन्दोलनको थप परिस्थिति बन्दै गएको दावी गरे।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र अर्जुन दृष्टि आन्दोलन हुन्छ, आन्दोलन हुन्छ र आन्दोलन हुन्छ।
अध्यक्ष लिङ्गदेनले प्रवृत्ति नफेरिएसम्म सत्तामा व्यक्ति फेरिनुको कुनै अर्थ नहुने पनि जिकिर गरे।
न्यायको खोजीमा 23 दिनको कष्टपूर्ण यात्रापछि काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूको सरकारसँग वार्ता चलिरहेको थियो। वार्ता सफल होला र न्याय पाइएला भन्ने आशा थियो। यही बीचमा सत्ताको खेल सुरु भइहाल्यो। लघुवित्त र सहकारी पीडितको हिजो पनि यही घानमा पर्यो। दुधको भुक्तानी नपाएका किसानको आवाज पनि उसै गरी हरायो। राजनीतिक दलको सत्ताको घनचक्करमा यी पीडितहरूले आफू झन पीडामा परेको महसुस गरेका छन्।
सर्लाही बरहथवाका निर्गुण राय यादवले छोरीको बिहे गर्न गाउँकै रामबाबु भन्ने साहुसँग 2059 सालमा 4 लाख रुपियाँ ऋण लिएका थिए। तर कागज बनाउँदा साहुले 12 लाखको कागज बनाउनुको साथै 2 बिघा जग्गा आफ्नो नाममा बनाए। यादवले किस्ता बापत 1,25,000 साहुलाई बुझाए। उनले 2061 असार 3 गते 16 कट्ठा जमिन बेचेर साहुलाई 16 लाख रुपियाँ बुझाए। तर न उनले जग्गा फिर्ता पाए न साहुलाई नै भेट्न।
17,25,000 रुपियाँ उसको दिइसक्यो। 25 कट्ठा जग्गा आजसम्मले नाउँमा राखेको हो। आजसम्मले कहिले पनि हिसाब गरेको छैन, मुख देखाएको छैन। धनी आसामी के पक्रिन्छ, ए हाम्रो सुपथ दिनु। म आसामी भएर उसको खोज्दै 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 आजसम्मले केही पनि गरेको छैन, न हिसाब गरेको हो न हाम्रो जग्गा फिर्ता दिएको हो।
महोत्तरी औरहीकी रामकली पनि 37 दिनदेखि मिटर ब्याज पीडितको आन्दोलनमा छिन्। उनी मेची पुलदेखि 23 दिन हिँडेरै न्याय माग्न काठमाडौँ आएकी हुन्। साहुसँग 5 लाख रुपियाँ ऋण लिएकी थिइन्। 25 लाख बराबरको त रुख नै काटेर लगिसकेको हिसाब उनले गरेकी छन्। तर साहुले अझै 1 करोड 20 लाख रुपियाँ मागिरहेका छन्।
सब भगा भगा के देखियौ कते मारपीट कैले है। इहे महाजन है, देखै छियै, इहे महाजन है, इहे महाजन मारै छै सब हमरा गोटिया गोटिया के मारै छै। ओकर बेटा घरवाली महाजन सब है। ओकरा बाबूके ना है, महाजनके ना है छेबी यादव, छेबीलाल यादव, बेटाके ना है विनय विजय। ओ सब जाइ छै हमरा मारै छै पीटै छै, कहै छै काटि देबौ, घरमे गुन्डा पठबै छै, कहै छै घरसँ डोजरसँ घर तोड़बौ। हम कहै छी तोड़, कोनो बात नहीं, मरि जाय सब गोरा तऽ।
सरकारको कार्यकारी प्रमुखले त हामीलाई देखिराखेका छ नि त, त्यो कुरा त उहाँले ध्यान केन्द्रित गर्नुपर्ने हो। हामी बालुवाटार जान तयार छौँ। अहिले पनि वार्ता टोली प्रधानमन्त्री स्तरले वार्ता टोली निर्माण गर्यो भने हामी त्यो जान त तयार छौँ, छलफल गर्न तयार छौँ। तर कार्यकारी प्रमुख नभएको, राजनीतिक नेतृत्व नभएको गृह मन्त्रालयसँग वार्ता गरिएर बसिरहनुको त कुनै औचित्य देखिएन। त्यो वार्ता टोलीले पनि भन्यो, हामीले पनि अनुभूति गऱ्यौँ त्यो विषय चाहिँ।
मिटर ब्याज पीडित मात्र होइन, लघुवित्त तथा सहकारी पीडितहरू न्यायको आशमा छन्। यही बेला दुध उत्पादन किसान भुक्तानीको माग गरिरहेका छन्। मिटर ब्याज पीडितसँग त सरकारले वार्ता गरिसकेको छ, तर राजनीतिक दलहरू सत्ताको खेलमा लाग्दा नागरिकका आवाज सधैँ ओझेल परे।
खालि आफू कसरी सरकारमा पुग्ने, कसरी सत्तामा पुग्ने, कसरी आफूले शासन सत्ता सञ्चालन गर्ने, जनता चाहिँ भाँडमा जाओस् मरोस्, यस्तो खालको चाहिँ यो अहिलेको अवस्था छ। र हामी अब सबै जनताहरूले चाहिँ सरकारलाई हैन भनेको घचघचाउनु पर्ने कुरा छ भने आम जनताको सरोकारको विषयमा ध्यान दिनु पर्यो, महँगीको विरुद्ध कसरी नियन्त्रण गर्न सकिन्छ ध्यान दिनु पर्यो। यो पीडितहरू राजधानीमा आइरहेका छन्, दुःख पाइरहेका छन्, तिनलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हुनु पर्यो।
अब नयाँ मन्त्रीले आफ्ना आवाज सुनिदिने उनीहरूलाई अझै आशा छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
जाजरकोटको रामीडाँडा केन्द्र बनाएर गत कार्तिक 16मा 6.4 म्याग्निच्युडको भूकम्प गयो। त्यतिबेलाको भूकम्प र पराकम्पका कारण 55,000 परिवारभन्दा ज्यादा विस्थापित भए। सरकारसँग अझै पनि भूकम्प प्रभावितको यकिन तथ्याङ्क छैन। भूकम्प प्रभावित पुस माघको चिसो समेत त्रिपाल मुनि बिताइसक्दा सरकारले बल्ल भूकम्प प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अस्थायी आवास निर्माण नै नसकेको अवस्थामा स्थायी आवासको सुरसार नै सुरु भएको छैन। यो ढिला सुस्तीले त्यहाँका प्रभावितको आगामी बर्खायाम पनि कष्टकर हुने देखिएको छ। भूकम्प प्रभावितहरूको पछिल्लो अवस्थाको बारेमा थप जानकारी दिन जाजरकोट संवाददाता सरोज ओली प्रत्यक्ष सम्पर्कमा छन्। सरोज, भूकम्प गएको 4 महिनापछि सरकारले प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। प्रभावितहरूले के भनेका छन्?
हजुर, पक्कै पनि अहिले पनि जाजरकोटमा स्थायी आवास निर्माणको चरण चाहिँ सुरु भएको छैन। यद्यपि अस्थायी आवास निर्माण प्रक्रिया चाहिँ अझै पनि टुङ्गिसकेको छैन। अहिलेसम्म जाजरकोटमा 42,524 लाभग्राही कायम भएका छन् र जसोतसो युद्ध चिसो कटाए पनि अझै पनि जुन बर्खा लाग्दैछ, बर्खामा चाहिँ अझै पनि भूकम्प प्रभावितहरूलाई ठुलो क्षति हुने देखिन्छ। जुन बस्तीहरू जाजरकोटका धेरै बस्तीहरू एकदमै जोखिम बस्तीहरू छन्, जुन माथि डाँडा ठुलो ठुलो चिरा परेको छ, तलपट्टि बस्तीहरू रहेका छन्। ती बस्तीहरू बर्खामा पानी पर्यो भने ती बस्ती माथिबाट पहिरो जाने सम्भावना देखिन्छ। सरकारले यसतर्फ कुनै पनि ध्यान राखेको छैन। बस्ती स्थानान्तर गर्नुपर्ने अवस्था, त्यसै गरी बस्ती सार्नुपर्ने, सुरक्षित स्थानमा सार्नुपर्ने, भूकम्प प्रभावितलाई लिनुपर्ने भन्ने पनि अझैसम्म सरकारले गर्न सकेको छैन। त्यसले गर्दा समस्या देखिएको, त्यसको लागि समस्या देखिरहेको छ। र अहिले पनि जुन स्थायी आवासको कुरा छ, स्थायी आवास कुरा मात्र चलेको छ। सरकारले जुन स्थायी आवास निर्माणका लागि प्रति परिवार 5 लाख दिने भनेको छ, कतिपय भूकम्प प्रभावित नागरिकलाई यो साँच्चीकै पाउने हो कि होइन भन्ने पनि अझै पनि निर्क्वेलमा रहेको देख्न सकिन्छ।
यो आवास निर्माणमा चाहिँ किन ढिला भएको? सरोज, हामीलाई सुन्दै हुनुहुन्छ? अब यो वर्षा नजिकै गर्दाखेरि भूकम्प पीडितहरूलाई अझ पनि पीडा हुन सक्छ। यो आवास निर्माणमा चाहिँ किन ढिला भइरहेको छ? स्थानीय तहले केही पहल गरेको छैन?
जुन स्थानीय तहको कुरा छ, स्थानीय तहले पनि विभिन्न संघ संस्था, त्यसै गरी विभिन्न निकायहरूलाई गुहार गरेर अस्थायी आवास निर्माण प्रक्रिया चाहिँ सुरु गरेका छन्। र स्थायी आवासको लागि माथिबाट नै त्यस्तो कार्यविधि, माथिबाट नै सरकारबाट त्यस्तो निर्देशन नआएको कारणले स्थानीय सरकारले पनि, स्थानीय निकायले पनि कुनै पनि त्यो चासो राखेको देखिन्न, बनाउनु पर्ने चासो राखेको देखिएको अवस्था छैन। त्यसले गर्दा पनि स्थायी आवास निर्माणको चरण चाहिँ अलिकति ढिला हुने देखिन्छ।
हस् सरोज, जानकारीको लागि धन्यवाद। उनी थिए जाजरकोटबाट हाम्रा संवाददाता सरोज ओली। 4 महिना बितिसक्दाखेरि पनि जाजरकोट भूकम्प पीडितको अवस्था अझै पनि दयनीय रहेको छ। यसै बारेमा हामीलाई त्यहाँबाट थप जानकारी दिँदै।
लहानका अमरप्रसाद गुप्ताले विश्वकै सर्वाधिक सानो एक्सरे मेसिन निर्माण गरेका छन्। भौतिक शास्त्रमा विद्यावारिधि गरेका 33 वर्षीय गुप्ताले हत्केलामा अटाउन सक्ने एक्सरे मेसिन बनाएका हुन्। उनको आविष्कार विश्वकै लागि विशेष महत्वको विषय भन्दै Radiological Society of North America नामक संस्थाले गुप्तालाई अवार्ड प्रदान गरेको छ। उनै अमरप्रसाद गुप्ता आफ्नो सफलताबारे कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। अमरजी, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ। विश्वकै सानो एक्सरे मेसिन बनाउँदाको अनुभव कस्तो थियो?
अनुभव अब एकदमै राम्रो थियो, आजसम्म कसैले बनाएको छैन भनेर। मैले खासमा यसमा रिसर्च गरेको मास्टर्सदेखि थियो, अनि पिएचडी सकुन्जेलमा एउटा केही हातमा बोक्न सक्ने बनाउने भनेर चाहना थियो, पुग्यो। अनि यसबाट पुरस्कृत पनि हुँदाखेरि ठुलो कन्फरेन्समा भनौँ न कुनै सीमा थिएन खुसीको।
अब एक्सरे मेसिनमा विकिरण र रासायनिक खतरा पनि हुन्छ। तपाईँले बनाउनु भएको एक्सरे मेसिन त खल्तीमा पनि बोक्न सकिन्छ भनिन्छ, यसले हानि गर्छ कि गर्दैन, के छ?
कुनै दुई तिनवटा तरिकाको हुन्छ। एउटा चाहिँ तपाईँको रसायनबाट आइसोटप्स भन्ने रेडियो आइसोटप्सबाट आउने हुन्छ, अनि अर्को चाहिँ तपाईँको हामीले नर्मल इलेक्ट्रिकल एक्सरेजहरू हुन्छ। अनि मैले बनाएको चाहिँ मा चाहिँ तपाईँको सधैँ एक्सरे आइरहेको हुँदैन, तपाईँले कन्ट्रोल गरेर त्यसलाई अन र अफ गर्न सक्नुहुन्छ। र त्यसैले यो रसायन रेडियो आइसोटोप्सहरूभन्दा अलिक सेफ हुन्छ।
अब तपाईँको लाहानदेखि हार्वर्ड विश्वविद्यालयसम्मको शैक्षिक यात्राबारे हामीलाई जानकारी दिनुहोस्, तर अलिक छोटोमा समग्रमा दिनुहोस् न।
विराटनगर गएँ एसएलसी पढ्न, त्यसपछि सानैदेखि साइन्समा अलिकति इन्ट्रेस्ट भएको कारणले प्रिन्सिपल सरले गोल्डन गेटमा +2 पढाउन लाउनु भयो। अनि गोल्डन गेटमा हुँदाखेरि मैले चाहिँ अब त्यहाँ साइन्स एक्जिबिसनहरू गरिरहेको हुन्थेँ। मैले साइन्स क्लब पनि गरेको थिएँ, फाउन्ड गरेको थिएँ। अनि त्यसबाट रमेश सिलवाल सरले चाहिँ हामीलाई एसियन साइन्स क्याम्पमा लानु भएको थियो त्यतिखेर। अनि त्यतिखेर म चाहिँ ब्रोन्ज मेडल पाउँदाखेरि कोरिया सरकारले मलाई ब्याचलर्सको लागि भनेर फुल स्कलरसिप दियो। त्यहीँबाट मेरो अब भनौँ न रिसर्चको या साइन्सको जर्नी स्टार्ट भयो। अनि हुँदा हुँदै मास्टर्स गरियो, पिएचडी गरियो। अनि पिएचडी गर्दा गरुन्जेलमा अब मैले यही टेक्नोलोजीलाई, न्यानो टेक्नोलोजीलाई कमर्सियलाइज गर्नको लागि भनेर स्टार्टअपमा पनि आबद्ध थिएँ। अनि त्यसपछि अपर्च्युनिटी हार्वर्ड मेडिकल स्कुलमा पनि यहाँ प्रोफेसरहरूले अब सिटी स्क्यानर हामी यही टेक्नोलोजीबाट बनाउने प्रस्ताव राख्नुभयो। अनि मैले भने हुन्छ, 2-3 वर्षको लागि हार्वर्ड मेडिकल स्कुलमा आएर हामी स्पेस स्टेसनमा राख्ने सिटी स्क्यानर बनाउने प्रयास गरौँ न भनेर अब यहाँ हार्वर्ड मेडिकल स्कुलमा आइपुगेछ।
अमरजी, अब स्वदेशमा काम नपाएर युवाहरू धेरै पलायनको अवस्था पनि छन्। नेपालमै आएर तपाईँको ज्ञान सिपलाई कसरी सदुपयोग गर्न सक्नुहुन्छ र तपाईँ युवाहरूलाई सन्देश के दिन चाहनुहुन्छ?
मेरो एउटा साथी भन्थ्यो हामीले नेपालको लागि गर्नुपर्ने हुन्छ, हामी जहाँ बसेर पनि गर्न सक्छौँ। अब म ठाउँमा आइपुग्दाखेरि म नेपाली भाइहरूलाई बहिनीहरूलाई कसरी रिसर्चमा फोकस गरेर काम गर्न सकिन्छ, अपर्च्युनिटिजहरू छरेर बसेका छन् त्यसलाई कसरी ग्र्याब गर्न सकिन्छ भनेर म सानैदेखि भनौँ न म साथीहरूलाई म हेल्प गरिरहेको छु। र अब नेपालमा बस्ने मानिसहरूलाई त म साथीहरूलाई त झन् म के एप्रिसिएट गर्छु। त्यस्तो प्रब्लमेटिक सिचुएसनमा पनि त्यहाँ अड्डेर बसेर यसो काम गर्नु, हामीहरू त देश छोडेर आएर बसेको मान्छे। म सधैँ साथीहरूलाई भन्छु तिमीहरू झन् राम्रो गरिरहेछौ, तपाईँहरू जहाँ हुनुहुन्छ झन् राम्रो गरिराख्नुहुन्छ, केही सहायता छ भने हामीले एकअर्कालाई हेल्प गर्नुपर्छ भनेर।
हस्, धन्यवाद अमरजी। उहाँ हुनुहुन्थ्यो अमर प्रसाद गुप्ता, विश्वकै सर्वाधिक सानो एक्सरे मेसिन आविष्कार र यसै विषयमा हामीलाई उहाँको सफलताबारे जानकारी गराउँदै। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, नवनियुक्त मन्त्रीका प्राथमिकता के हुनुपर्ला? ए भ्रष्टाचार रोक्ने, बी सेवा प्रभावकारी बनाउने र सी विकास र समृद्धि। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वका लागि सबै तयारी पूरा भएको जनाएको छ। कोषले पत्रकार सम्मेलन गरी शिवरात्रिका दिन दर्शनार्थीलाई सहज र सुरक्षित तरिकाले छिटो दर्शनको व्यवस्था मिलाइएको जनाएको छ। महाशिवरात्रिमा दर्शनको व्यवस्थालाई प्रभावकारी बनाउन विभिन्न 8वटा समिति गठन गरिएको कोषका सदस्य बाबु शरण सुवेदीले जानकारी दिए। पशुपतिनाथको दर्शनका लागि चारे ढोकाबाट लाइनको व्यवस्था गरिएको छ। शिवरात्रिका दिन यसपालि करिब 10 लाखले दर्शन गर्ने कोषको अनुमान छ।
वर्षको महाशिवरात्रि पर्वमा लाखौंको संख्यामा आउने दर्शनार्थी एवं भक्तजनहरूको संख्यालाई मध्यनजर राखी नेपाल सरकारले निर्धारण गरेका सुरक्षा एवं स्वास्थ्यका समेत मापदण्डलाई पालना गर्दै समग्र रूपमा दर्शनको व्यवस्थालाई थप प्रभावकारी बनाउन पशुपति क्षेत्र विकास कोषले ध्याय अनुसारका उपसमितिहरूको गठन गरी कार्य विभाजन सहित विभिन्न तयारी गरेको छ।
मेलाका लागि स्काउट सहित 6000 स्वयंसेवक परिचालन गरिनेछ भने स्वास्थ्य शिविर, आवास तथा भोजनको निशुल्क व्यवस्था गरिएको छ। ट्राफिक व्यवस्थापनका लागि तेलगंगा कोषको कार्यालय, गौशाला प्रहरी, सिफल चौर, गुहेश्वरी गरी 5 स्थानमा पार्किङको व्यवस्था गरिएको कोषाध्यक्ष बाबुशरण सुवेदीले जानकारी दिए। महाशिवरात्रि पर्वमा पशुपति क्षेत्रमा मदिरा तथा नशालु पदार्थको बिक्री वितरणमा रोक लगाइएको छ। यसपालि दर्शनका लागि कुनै पनि पासको व्यवस्था भने नगरिएको सदस्य सचिव खत्रीले बताए। लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वमा यति बेला ठूलो पर्दाका लागि चलचित्र छायाङ्कन गर्न थालिएको छ। यसले आगामी दिनमा पनि अरू चलचित्रहरू बनाउनका लागि लगानीकर्ताहरूलाई प्रेरणा प्रदान गर्ने देखिएको छ।
रुकुम पूर्वको हिमाली बस्तीलाई केन्द्र बनाएर यसअघि पनि विभिन्न लघु चलचित्रका साथै भिडियो वृत्तचित्र बनाइएको भए पनि यसरी ठूलो पर्दाको चलचित्र बन्न लागेको भने पहिलो पल्ट हो।
18 मगरातको एउटा स्टोरी कथालाई चाहिँ एउटा फिल्मको माध्यमबाट एउटा सबै कहाँ पुर्याउनको लागि एउटा राम्रो प्रयास हुँदैछ।
लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्लाका रूपमा समेत रहेको रुकुम पूर्वका जनजातिहरूको मौलिक भाषा, कला, संस्कृति, रहनसहन र जीवनशैली आफैमा एक रोचक पक्ष हो। यिनै कुराहरूलाई समेटेर यहाँका कथालाई चलचित्रका माध्यमबाट देखाउन स्थानीय युवा स्वयं सक्रिय भएका छन्।
मैले त बच्चैदेखि भोगेको छु नि त यो गाउँको ब्युटी के हो भनेर। त्यो ब्युटी देखाउनलाई चाहिँ मेरो स्टोरीले माग्यो अनि म यो भेगमा आइपुगेँ।
मौलिक कथालाई नयाँ परिवेशमा प्रस्तुत गरेर दर्शकलाई फरक र मिठो स्वाद पस्किनका लागि रुकुम पूर्वको यो भेग उपयुक्त हुने देखेर यतिबेला चलचित्र निर्माताको नजरमा यो क्षेत्र परेको हो।
राम्रो चिज आउला, एउटा नयाँ चिज हैन, त्यो किसिमले आउला भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो चुज गर्यो। हाम्रो सोच जुन छ त्यही किसिमले नै हाम्रो लोकेसन पनि पाइरहेको छ।
मौलिक भाषा, कला र संस्कृति अनि सुन्दर प्रकृतिले सुसज्जित रुकुम पूर्वको प्रचार प्रसार र यहाँको पर्यटन विकासमा टेवा पुर्याउन यो एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्छ। कान्तिपुर समाचारका लागि महेश केसी, तकसेरा गाउँ, रुकुम पूर्व।
अर्थ र विकास।
नेकपा कार्यकालको साझा न्यूनतम कार्यक्रमलाई आधार बनाएर सरकारले बजेटका प्राथमिकता र सिद्धान्त पेश गर्ने तयारी गरेको छ। निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतले संसदमा प्रस्तुत गरेको बजेटका प्राथमिकता र सिद्धान्त फेरबदल गर्ने तयारी सरकारले गरेको हो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्प कडेलले दिगो आर्थिक वृद्धि र फराकिलो सामाजिक सुरक्षा सहितको कार्यक्रमको खाँचो रहेको बताए।
नेकपा कालकै पनि साझा घोषणापत्र छ, दुइटैले कमिटमेन्ट गरेको। त्यस हुनाले त्यसका चाहिँ कतिपय मूलभूत नीतिहरू त्यसमा आउलान्। अनि अब अरू पनि केही केही प्रगतिशील हिसाबले, जस्तो अब अहिले 16औं योजना बन्दैछ। 16औं योजना बन्ने कुरामा पनि यसले अलिकति असर पार्छ जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि।
राष्ट्रिय योजना आयोगका अर्का पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेलले भने निवर्तमान अर्थमन्त्री महतले ल्याएको 3 करोड भन्दा मुनिका आयोजना केन्द्रले नलिने, वितरणमुखी बजेट रोक्ने र आर्थिक अनुशासन कायम गर्ने नीति भने नछाड्न आग्रह गरेका छन्।
सरकार परिवर्तन हुँदैमा देशको प्राथमिकता चाहिँ परिवर्तन गर्नु हुँदैन। जुन अर्थमन्त्रीजीले रोजगारीका अवसरहरू सिर्जना गर्ने, निर्माण सम्पन्न नभएका आयोजना जुन सम्पन्न हुन खालका छन् तिनमा बजेट छुट्याउने, 3 करोडभन्दा कमका आयोजना प्रदेश र चाहिँ स्थानीय सरकारलाई दिने, केन्द्रले नगर्ने र तयारी अवस्थामा नभएका आयोजनाहरूलाई रकम नछुट्याउने कुनै पनि आयोजना कार्यक्रमहरूलाई र विशेष गरी आयात प्रतिस्थापन गर्ने को कुराहरू जुन छुट्याउनु भएको थियो, जुन एउटा प्राथमिकता राख्नु भएको थियो, त्यो नै देशको अहिलेको आवश्यकता हो।
सरकारले पहिलो पटक वार्षिक बजेट पेश हुनुभन्दा 3 महिना अघि नै विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्त संसदमा गरेको थियो। तर सत्ता गठबन्धन परिवर्तन भएपछि फागुन 14 गते संसदमा प्रस्तुत नीति अलपत्र परेको हो। अब जनताको आवाज सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब रुपैयाँ विकास खर्च छुट्याएको छ। तर अहिलेसम्म जम्मा 74 अर्ब मात्रै खर्च भएको छ। अर्थात् अहिलेसम्म छुट्याइएको रकमको जम्मा 24% मात्रै खर्च भएको छ।
विकासका काम ठप्प हुँदा खर्च पनि न्यून भएको हो। यसै क्रममा हामीले सातै प्रदेशमा सोधेका छौं, विकास आयोजनाहरू समयमा नै सम्पन्न गर्न ढिलाइ भइरहेको छ, के भन्नुहुन्छ?
काम नगर्ने ठग ठेकदारहरू हुन्छ नि, उनीहरूलाई चाहिँ कालो सूचीमा राख्नु पर्यो क्या, ताकि उनीहरूले चाहिँ अर्कोचोटि त्यस्तो ठग काम गर्नै नपाउन्।
सरकार जनताप्रति फिटिक्कै पनि उत्तरदायी छैन, आफ्नो स्वार्थ पूर्तिमा मात्रै सरकार केन्द्रित छ भन्ने कुराको प्रष्ट उदाहरण।
बजेट निष्कासन समयमा गरिदिनु पर्यो।
काम गर्ने ठेकेदारलाई चाहिँ पुरस्कार दिनुपर्दछ, पुरस्कृत गर्नुपर्दछ, नगर्नेलाई चाहिँ दण्ड जरिवाना गर्नुपर्छ।
ठेकेदारको धेरै लापरवाही छ। यसको लागि माथि केन्द्रबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि माथिबाट दबाउ दिएर मात्र यो ठेकेदारलाई चाहिँ अलिकति सचेत गराउनु पर्ने आवश्यक छ।
मनोमानी विकृति फैलिरहेको छ, यसमा सरकारको नियमनकारी भूमिका हुनुपर्छ।
योजना कार्यालयहरूमा कर्मचारीहरूलाई अलि लामो समयसम्म टिकाइराख्नु पर्यो।
टाइममा भुक्तानी नपाएको कारणले के हुन्छ, ठेकदारहरूले पनि काम नगरेर होला।
कमिसनको कारणले त्यही धेरै लापरवाही गर्छ, त्यो चेक समय पैसा दिँदैन, पेमेन्ट दिँदैन।
ठेकदारलाई समयमा पैसा नपाएर तिनीहरू ढिलो गर्न गर्छ।
सरकारको ठुलो कमजोरी हो यो, सरकार आफै जिम्मेवारी हुनुपर्छ।
कुनै पनि सरकार अस्थिर ढङ्गले टिक्न सकिरहेको छैन। अब योजना ल्याउँछ एउटा सरकारले, अब त्यसको पालोमा त्यो पुरा सब काम पूर्ण हुन सकेको छैन, अर्को सरकार आइहाल्छ।
दण्ड सजायको कुराहरू छ, यी कुराहरूलाई पनि कार्यान्वयन नगरेका कारणले यी कुराहरू भइरहेको, ढिलासुस्ती भइरहेको र निर्माण गर्ने पक्षले पनि चाहिँ तपाईँको हेलचेक्राइ गरिरहेको भन्ने म देख्छु।
खण्डीकरण गरेर ठेका दिइदिएको खण्डमा यो एकदमै छिटो पनि सञ्चालनमा आउँथ्यो कि भन्ने लाग्छ। एउटै ठेकेदार छ, वर्षौँदेखि त्यसैले काम गरिरहेछ।
सरकारी अनुगमन कडा हुनु पर्यो, काम नगर्नेलाई कारवाही गर्नु पर्यो।
सर्वोच्च अदालतले दुग्ध उत्पादक किसानहरूको भुक्तानी तत्काल गर्न अन्तरिम आदेश दिएको छ। अधिवक्ताहरू पुण्यप्रसाद खतिवडा र दीपक विक्रम मिश्रले दायर गरेको रिटमा न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले यस्तो आदेश दिएको हो। अदालतले दुग्ध उत्पादक किसानका अन्य समस्या निराकरण गर्न पनि भनेको छ। दुग्ध विकास बोर्डका माघ 26 सम्मको तथ्याङ्क अनुसार किसानले 1 अर्ब 40 करोड भन्दा बढी भुक्तानी पाउन बाँकी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक निर्देशन दिए पनि दुग्ध उत्पादक किसानले अझै भुक्तानी पाएका छैनन्।
खेलकुद समाचार।
साफ अन्डर 16 महिला च्याम्पियनसिपमा आज घरेलु टोली नेपालले भारतको सामना गर्दैछ। ललितपुरको एन्फा कम्प्लेक्समा खेल दिउँसो 3 बजे सुरु हुनेछ। यो खेल जित्ने टोली फाइनल प्रवेश गर्ने हुँदा दुवै टोली जितसहित बंगलादेशसँगको उपाधि भिडन्त पक्का गर्ने लक्ष्यमा हुनेछ। दुवै टोलीले समान 2-2 खेल खेल्दा एक जित र एक हार बेहोरेका छन्। आफ्नो पहिलो खेलमा बंगलादेशसँग 2-0ले स्तब्ध भएको नेपालले दोस्रो खेलमा भुटानलाई 3-0ले पराजित गरेको थियो। भारतले भुटानलाई 7-0ले पराजित गर्दा बंगलादेश विरुद्ध 3-1 को हार बेहोरेको थियो। सुरुवाती दुवै खेल जितिसकेको साबिक उपविजेता बंगलादेश फाइनल पुगिसकेको छ। उसले प्रतियोगिताबाट बाहिरिसकेको भुटानसँग खेल्न बाँकी छ। नेपाल प्रतियोगिताको साबिक विजेता हो, त्यसकारण उपाधि रक्षा अभियानलाई जारी राख्न नेपाललाई जित्नै पर्ने दबाव छ। गोल अन्तरमा भारत नेपालभन्दा अघि भएकाले बराबरी नतिजाले नेपाल लिग चरणबाटै बाहिरिनेछ। भारतलाई फाइनलमा पुग्न भने बराबरी पनि पर्याप्त हुनेछ। प्रिमियर लिग टोली म्यानचेस्टर सिटी लगातार सातौं पटक युएफा च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा गए राति सम्पन्न खेलमा कोपेनहेगनलाई 3-1ले पराजित गर्दै समग्रमा 6-2 को नतिजासहित सिटी अन्तिम 8मा प्रवेश गरेको हो। यो खेल आइतबार प्रिमियर लिगमा हुने लिग लिडर लिभरपुलसँगको भिडन्त अघि सिटीका लागि तयारीको अवसर बन्यो। सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाले एनफिल्ड भिडन्त अघि यो राम्रो तयारी भएको बताए। सिटीको जितमा गोल गरेका अर्लिङ हालान्ड यस सिजन प्रिमियर लिगमा सर्वाधिक गोल गर्ने सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा पुगेका छन्। हालान्ड, ह्यारी केन र केलियन एम्बापेले जारी सिजनको च्याम्पियन्स लिगमा 6-6 गोल गरेका छन्। खेलको 5औं मिनेट म्यानुअल आकान्जीले गोल गर्दै सिटीलाई अघि बढाए। त्यसको 4 मिनेटपछि जुनियल अल्भारेजले गोल गर्दै सिटीको अग्रता दोब्बर पारे। अल्भारेजले सिटीका लागि यो सिजन 16औं गोल पूरा गरे। मोहम्मद एल्युनोसीले 29औं मिनेटमा गोल गर्दै डेनिस टोली कोपनहेगनलाई खेलमा फर्काए। पहिलो हाफको अतिरिक्त समयमा हालान्डले गोल गरेपछि सिटी 3-1 ले अघि रह्यो। तर दोस्रो हाफमा दुवै टोलीबाट थप गोल हुन नसकेपछि सिटी सहज जितसहित अन्तिम 8मा पुग्न सफल भयो। अब सिटीले सेमिफाइनल पुग्न कुन टिम विरुद्ध खेल्नेछ भन्ने टुङ्गो मार्च 15मा आयोजना हुने ड्रपछि लाग्नेछ।
च्याम्पियन्स लिगकै अर्को खेलमा जर्मन टोली लाइप्जिग विरुद्ध 1-1 गोलको बराबरीका बावजुद स्पेनिस जायन्ट रियाल मड्रिड समग्रमा 2-1 को जित दर्ता गर्दै अन्तिम 8मा प्रवेश गरेको छ। कीर्तिमानी 15औं पटक युरोपेली च्याम्पियन बन्ने लक्ष्य राखेको रियाल विगत 14 सिजनमा 12 पटक क्वार्टर फाइनलमा पुगेको हो। अवे लेगमा 1-0 को कठिन जित दर्ता गरेको रियालले सान्टियागो बर्नाबेउमा होम लेग भने बराबरी खेल्यो। पहिलो हाफ गोलरहित बराबरी सकिएको खेलको 65औं मिनेटमा भिनिसियस जुनियरले गोल गर्दै रियाललाई सुरुवाती अग्रता दिलाए। उनले जुड बेलिङ्घमको पासलाई सदुपयोग गरेका हुन्। बेलिङ्घम सन् 2007-8मा लिभरपुलका स्टिभन जेरार्डपछि च्याम्पियन्स लिगको एक सिजनमा कम्तीमा 4 गोल र 4 एसिस्ट गर्ने पहिलो इङ्ग्लिस खेलाडी हुन्। तर त्यसको 3 मिनेटपछि भ्रमण टोलीले खेल बराबरी गर्यो। विली ओर्वलले डेभिड राउमको पासमा गोल गर्दै लाइप्जिगलाई खेलमा फर्काए। त्यसपछि दुवै टोलीबाट थप गोल हुन सकेन। तर पहिलो लेगमा जित हासिल गरेको रियाल समग्रमा 2-1 को नतिजासहित अघि बढ्यो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।